यो त कहाँको हो? यताकै हो कि माङजिङको हो नि?
माङ्जी।
माङजिङको अरे सिमरायो सागको। Hello everyone, good morning and नमस्ते सबैजनालाई। आज म तपाईहरुलाई फेरि शुक्रबारे बजार, जहाँ चाहिँ हाम्रो गाउँदेखि चाहिँ 2-3 किलोमिटर टाढामा पत्थरझोडामा लाग्ने गर्छ हर शुक्रबार, त्यो बजारमा तपाईहरुलाई आज लगेर देखाउनेवाला छु है। हुन त त्यस्तो ठुलो बजार लाग्दैन, एउटा सानो गाउँको बजार हो। र त्यो बजारमा जानुको लागि चाहिँ मेरो बुढी चाहिँ के लुगा लाउनु भनेर यहाँनिर सोधिरहेको छ। उसले चाहिँ फाइनली बाबा सुट लगाइसकेको रहेछ हो। कुन ठाउँ भन त?
पत्थरझोडा।
ओके, यही सफै छ त यो मैला चाहिँ, मैला चाहिँ लाउनु हुँदैन कि, सफै छ। अब त्यो हेलमेट पनि लाउने होला नि त होइन, पत्थरझोडा जानलाई।
समझ रहे हो?
पत्थरझोडा जानलाई उयो हेलमेट पनि बोक्छ है अब उसले। लैजाउ न अन्त, तिम्रो फोन बोक न अन्त। म त अब यतिकै हुन्छ मेरो फोन त चल्दैन नि,
अनलाइनहरू चल्छ त्यहाँ? सबै क्यास?
सबै क्यास चल्छ हौ। त्यसो सानो सानो बजार हो, सानो सानो बजारमा त अब त्यो अनलाइनको फोनको सिस्टमै हुँदैन नि, अब क्यासै चल्छ नि। कतिले राख्छ होला अब त्यो ओद्लाबारीको भैयाहरू त आउँछ त्यो बजारमा पनि बिक्री गर्नेहरू त। ल त गाइस, फाइनली अब मैले पनि लगाएँ टी सर्ट लगाएर चाहिँ निस्किँदैछु। र अब तपाईँहरूलाई गएर अब बगान एरिया हो त्यो बजार, पत्थरझोडाको चिया बगान एरिया। बजार कस्तो लाग्छ र कत्रो लाग्छ होइन, बगान एरिया भएर जानुपर्छ र बगान एरियामै छ पत्थरझोडा पनि। ल त गाइस, अब चाहिँ म निकाल्दैछु स्कुटी पत्थरझोडाको बजार घुम्न र तपाईँलाई देखाउनुको लागि। र त त्यहाँ गएर म तपाईँलाई पुरा ब्लग्स बनाउनुवाला छु। भिडियोलाई मन परे लाइक पनि गरिदिनु होला। Okay guys. ल त गाइस, अहिले चाहिँ भने म हाम्रो गाउँ क्रस गरिसकेको छु। यहाँनिर आएर तपाईँलाई देखाउने कोसिस गरिरहेको छु। यतापट्टि हाम्रो गाउँ हो तोरीबारी, र यहाँदेखि चाहिँ यता चाहिँ यो चाहिँ बर्डर एरिया हो, पत्थरझोडाको एरिया पर्छ, सबै बगान एरिया पर्छ, जो चाहिँ चियाको खेती गर्ने गर्छ यता चाहिँ।
A few moments later.
हामी दुईजना बुढाबुढी आइसक्यौँ पत्थरझोडा बजारमा हो। यहाँ देख्न सक्नुहुन्छ बजारमा अब यो बजार चाहिँ कस्तो खालको बजार भन्दा एउटा सानो सब्जी टब्जी खाने बजार हो, त्यस्तो हार्डवेयर लाग्ने होइन होइन। यहाँ चाहिँ खासै बजार चाहिँ बगानको, चिया बगानको बिचमा पर्छ यो, यता पनि बगान उता पनि बगान। खासै यो बजार चाहिँ माथि पुगुमको बस्तीको मान्छेहरू चाहिँ यहाँनिर आउने गर्छ। यहाँदेखि स्टार्ट भयो बजार। यता राइट साइडपट्टि हेर्नु ल, ग्राउन्डमा लाग्छ यो बजार चाहिँ। के किन्नु छ हामीलाई?
पालक छ, मुन्टा छ, सिमरायो छ, के लानु? डुकुहरू छैन? डुकु छैन त नि, सिजन गयो। सिमरायो कति हो यो मुन्टा?
सिमरा साग हो यो त कहाँको हो?
हो त।
यताकै हो कि माङजिङको हो नि?
माङ्जी।
माङजिङको अरे सिमरा सागको।
ए उयो
रायोको सागको डुकु पनि चाहिएको थियो, डुकु छैन नि?
छैन नानी, छैन छैन। सागै हरायो नि त।
रायोको सागको डुकु अहिले आउँछु नि फेरि भयो भने।
एकछिन ल त्यसो भए लान्छु। लानु त लानुपर्छ ल्याइदिनु।
यहाँ हेर्नु होला गाइस, बजार यही हो, शुक्रबारे बजार भर्खर सुरुवात हुँदैछ, लाग्दै रहेछ, लागिसकेको छैन रहेछ। यही होला गाइस बजार यति नै हो शुक्रबारे बजार चाहिँ। त्यति ठुलो छैन भन्दा पनि यो भरेसम्म त निकै ठुलो हुन्छ यो बजार। अहिले चाहिँ फराकिलो छ, भरे भरेतिर चाहिँ पुरा चापाचाप हुन्छ। हामी चाहिँ छिटो कहाँ गएको हौ तै? ल गाइस, यहाँ छ अहिले ग्राउन्ड। अहिले म आइरहेको छु सिरबारी पत्थरझोडाको ग्राउन्डमा। यहाँ यो ग्राउन्डमा चाहिँ बजार लाग्छ हो। बेलुका बेलुका भइसकेपछि मात्रै भिड हुन्छ, अहिले चाहिँ खासै भिड छैन, भर्खर भर्खर लाग्दो रहेछ, 10 त बज्दैछ अहिले हो। हामी चाहिँ छिटो आइहाल्यौँ, हुनु चाहिँ अब खासमा त बेलुका आउनु पर्ने थियो। र भर्खर चाहिँ सामानहरू उतार्दैछ यिनीहरूले, जो चाहिँ यता हाम्रो ओद्लाबारीको हाम्रो भैयाहरूले चाहिँ बनाउँछ बजार यहाँनिर हो। नेपालीहरूको हुँदैन, नेपालीहरू छ भने यता पुगुङ बस्तीबाट चाहिँ आउँछ एक दुईवटा, जुन चाहिँ अर्ग्यानिक सागसब्जीहरू लिएर। बुढीले चाहिँ अब टमाटर छान्दैछ गाइस। कसरी केजी अरे?
30 रुपियाँमा 2 केजी लगाइदेऊ भने।
30 रुपियाँमा 2 केजी। उयो फ्रुटको मालिक चाहिँ को रहेछ?
उता।
लिएर जानुपर्ने चाहिएको थियो।
आउँछ भाइ।
এইটা নিচে ওইটা দিবা নাকি? এইটা মোর কথালা বুঝায় না পাই না।
टमाटर ठिक कर, फुल बान्दालाई अहिले फुल।
आलु कसरी छ आलु?
बेलुकातिर त यो बजार पुरा भिड हुन्छ होला नि,
15 रुपियाँ केजी।
भिड हुन्छ भाइ।
अहिले खुल्ला छ नि त अहिले त नि।
अहिले चाहिँ कामवालाहरू आएको छैन कि,
2 केजी 20 30 यहाँ
हजुर हजुर।
त्यो भएर चाहिँ अलिक
पक्नु।
ए अँ
अब 4 बजीदेखि चाहिँ पुरा भिडाभिड, बेलुकी साँझ उज्यालो भरि नै भिड।
भिड भइहाल्छ। हजुर सुनिहाल्नु भयो गाइस, यहाँको हाम्रो आन्टीले बताउनु भयो कि बेलुकातिर चाहिँ यो बजार भिड हुन्छ। अहिले चाहिँ त्यति भिड छैन किनभने भर्खर भर्खर लाग्दै गरेको बजार रहेछ अहिले चाहिँ हो। ए यति नै छ, हेर्नु न बजारै छैन। किन
पैसा दिनु अघिको।
के किन्यो फेरि? आलु, आलु पनि किनिहालेछ, टमाटर पनि किनिहालेछ।
आलु
अब त स्कुटी त मैले लिएर आउने बेला छु त्यो त पराएर आएको थिएँ, तर लिएर जाँदा हुन्छ त परसम्म त ल्याउन म बोकिदिइहाल्छु त।
ल्याउनु पर्छ नि अनि।
अब स्कुटी लिएर आउनु भन्दैछ गाइस, म चाहिँ अब तल जाँदैछु। स्कुटी मैले तल छोडिरहेको थिएँ नि त कि, त्यही भएर यो बेसी भारी भयो होइन, आलु र टमाटरले गर्दाखेरि यो हाल्नु पऱ्यो। ल त त्यो चाबी देऊ नि त, स्कुटी चाबी तिम्रो दिएको थिएँ मैले, छ होला नि पासमै।
फलफुलको दोकान खै कहाँ छ?
ऊ ल हुँदैछ गाइस, म चाहिँ अहिले जाँदैछु स्कुटी लिनु, पराएर आएछु नि त मैले कि यहाँनिर चाहिँ अलिकति प्रब्लम भएको कारण चाहिँ अहिले लास्टमा मलाई पनि प्रब्लम भयो, यत्रो भारी लिनु परिहाल्यो होइन, हातमा नभएको कारण चाहिँ म जाँदैछु।
चालु गरेर लिएर आउनु।
दाजु अन्त खबर ठिकै?
एकदम ठिकठाक छ भाइ।
खै हो फ्रुट त कहाँ पो थियो फ्रुट? ए यहाँबाट देऊ त भाइ 50 रुपियाँको, 50कै दियो, 50को सबै मिलाएर देऊ न अलिअलि, पूजाको लागि हो।
सामान हालिहालौँ न पहिला।
आँट्दैन त त्यो सामान त,
किन हाल्दैन? त्यही भएर अघि झोला लिउँ भन्दा मान्दैन।
भक्कु सामान छ भने मलाई के थाहा त, टमाटर किचिन्छ त। ल गाइस अहिले चाहिँ मेरो भयो फ्रुट पनि किनै हो। अब र अब हामी चाहिँ घरतर्फ लाग्ने बेला छौँ गाइस। आजको मार्केटको ब्लग्स मैले देखाइहालेँ तपाईँलाई, फ्राइडे बजार जुन चाहिँ पत्थरझोडामा लाग्ने गर्छ। यतापट्टि हेर्नु बगाने बगान एरिया छ, मैले भने तपाईँलाई चियापत्तीको बगान एरियामा बिचमा चाहिँ यो बजार लाग्ने गर्छ, जहाँ चाहिँ ग्राउन्ड छ, यो ग्राउन्डमै लाग्ने गर्छ। तर अहिले चाहिँ त्यति भिड छैन यो बजार, बेलुका बेलुका आयो भने चाहिँ पुरा भिड हुने रहेछ। अहिले चाहिँ हामी छिटो आएकोले गर्दा चाहिँ भर्खर सामानहरू उतार्दैछ यतातिर, सब्जी टब्जीहरू चाहिँ ओद्लाबाडी आउँछ नि त, ओद्लाबाडीबाटै लिएर आउँछ, ओद्लाबाडीकैहरूले लिएर आउँछ। के किनेको फेरि अब बनरोटीहरू किन्दैछ त? यो खालको बनरोटी त आमाले लगेर घरमा राखिरहेको थियो अस्ति नि बिग्रेर।
होइन, त्यो अर्को खालको बोल्नु।
ठ्याट मलाई त यस्तो लाग्यो त अन्त। 10 रुपियाँ गोटाकै थियो त्यो पनि। कपडाको दोकान चाहिँ उहाँ रहेछ, कपडाको दोकान। यहीँसम्म मात्रै हो बजार चाहिँ, अब यति नै हो नि, यता यति लागेको छ। यो के हो दाजु, खुर्मा हो? कसरी गोटा हो? दुइटा देऊ न त।
यो
अँ दुइटा। अँ त्यो अहिले होस्, पहिला यो टेस्ट गर्ने। अँ यहीँ खाने। शुक्रबारे बजारमा गाइस हामीले चाहिँ खुर्मा मिठाई किनिरहेको छौँ। अब यो खुर्मा मिठाईको टेस्ट गर्नेवाला छौँ, कस्तो छ, दामी छ गाइस। ल गाइस अब चाहिँ हामी टेस्ट गर्नेवाला छौँ चटपटे। ल गाइस अब चाहिँ मेरो पुरा सबै कुरो भइसक्यो होइन, अब चाहिँ म घरतर्फ लागिरहेको छु। मेरो त्यो लास्टको काम थियो त्यो मैले गरिसकेँ। ओके गाइस होइन, यहाँसम्म मेरो ब्लग हेरिदिनु भएको धेरै धन्यवाद। र म भिडियो मन पऱ्यो लाइक गरिदिनुहोस् अनि कमेन्ट्समा लेख्नुहोस् कि तपाईँलाई पत्थरझोडाको फ्राइडेको बजार कस्तो लाग्यो। Okay guys, bye bye and thank you so much.